ल हेर्नुहोस्, हेर्दाखेरि गाउँ जस्तो देखिन्छ अथवा धेरै परिवार बसेको जस्तो देखिन्छ। यथार्थमा जाने हो भने यो एउटै मान्छेको टनेलहरू हो र एउटै परिवारको हो। मलाई नाम त थाहा छैन, गाउँले नाम चाहिँ चाल्से काइला भनेर भन्दछ। ल हेर्नुहोस्, एउटै परिवारको गोठहरू यस्तो तपाईँले अन्त देख्न सक्नुहुन्छ? कदापि देख्न सक्दैन। सम्भव भए अहिले त्यो काकासँग नै साक्षात्कार भेट गरौँला।
पोखरामा गुरुङ गुरुङले छापिएको ठाउँ हो।
ल हेर्नुहोस्, मल
तिमी
क्या मजाले चाहिँ एकदम सडेको गडेको अवस्था छ, एकदम राम्रो अर्ग्यानिक।
विदेश लागेका गुरुङले चाहिँ अलिकति केही बस्न पाएको छ। अब गुरुङ जाति जम्मा विदेशी यसरी कहाँबाट चाहिँ यहाँ छेत्री बाहुनले नपेल्ने भनेर पाइ गराएँ। जम्मै छेत्री बाहुनले यसरी पेल्ने आँट्छ नै तिमीहरू विदेशको लौरेहरू केही योग्यता भयो के पढले गर्नेहरू जम्मै पैसा पैसा भनेर विदेश जाने।
तपाईँले के के जानेछ चोयाबाट बनाउन?
खै के पनि जान्दैन नि।
डोको, त्यो डोकोहरू आफैले बुनेको होला होइन?
नाम्लो।
यहाँ बुन्दै गरेको रहेछ, यहाँ तयार भइसकेको रहेछ। नियालो त आफ्नै बारीको आफ्नै वनको होला नि होइन?
गोठमा थियो।
ए यहीँ रहेछ नि नियालो घरि त है।
यो मेरो के अरे ऊ त को अरूको हो।
है
अनि चार।
तपाईँको कति भाइ छोरा, कतिवटा छोरी
खै छोरी त छ नि त, अरूतिर पनि छ, तर यहाँ दुइटै छ।
है? ठिक छ ठिक छ। खास तपाईँको नाम के हो?
नाम त खै बिर्सिया।
अनि त्यसो नभन्नु न, अब हामीले त भन्ने बेला त बाहिर त चाल्से काइला चाल्से काइला भन्छ, तपाईँको लेखाउने नाम के?
ए त्यही हो।
अनि त्यसो त नभनौँ न
अलि नामै बिर्सेँ कि म त।
है। अब त्यही नाम मैले यहाँ भनिदिँदा समस्या पर्ने कि नपर्ने फेरि है?
पर्दैन। त्यो सबैले
अब तपाईँको टनेल कतिवटा छ यहाँ?
खै तल्ल।
तपाईँहरूको भाषामा त टनेला भन्छ कि होइन?
तिन चार चार पाँचवटा होला नि, पाँच छवटा छ होला।
है। घर कतिवटा छ यहाँ?
घर त खै एउटा दुइटा दुइटा होला, तिनवटा।
दुईवटा है। यो भुम्दी गाउँमा, भुम्दी ढाबामा सबैभन्दा टनेला धेरै बनाउने तपाईँ हो?
हो।
तपाईँ ढाक्रे भएर नि छोराको बिहा धुमधामसँग गर्नुभयो हो कि होइन?
खै अब भुलिहालेँ।
है। पञ्चौली पनि हाल्नुभयो। अहिलेसम्म यो गाउँमा ढाक्रे भएर अरूले पञ्चौली हालेको छैन रे के, हो कि होइन?
अलिक पछि हाल्ला नि
यो कुरो सत्य हो होइन?
खै।
हाल्न त पहिला ढाक्रे पछाडि अरब जापान गएर धनी भएर नै हालेछ, तर विदेश नगइकन यही खुवामा बसेर दुनियाँलाई भतेर खुलाउने अथवा टपरी फर्काउने काम त मजाले गर्यो नि तपाईँले, हो कि होइन?
हो।
है। बाबारे, आँटेपछि पुऱ्याउँछ भने यही रहेछ क्या है।
हो यो खै।
अहिले टडेला पनि देखाउनुहोस् है।
होस् होस्। टनल अहिले अलि बिरुवा जमाएको छैन, जम्नलाई चाहिँ अहिले जाडोमा अलि हुन्न भनेर गरेको।
ए कुखुरा छ कि छैन त?
कुखुरा छ,
कुखुरा देखाउन मिल्छ?
कुखुरा खै त्यो भित्र हो के अरे, अब मिल्छ होला नि।
ल ल, बच्चा छ कि बेच्न लागेको छ?
अब एउटाको भयो 40 दिन, एउटाको भयो 10-11 दिन, एउटाको भयो 4-5 दिन।
भनेपछि 4-5 दिन, 10-11 दिन, 40 दिन अथवा 1.5 महिना भयो होइन? एक हप्ताबाट 1.5 महिनासम्मको छ। भनेपछि घरहरू पनि फरक फरक हो तिनीहरूको हो त नि।
अलिक फरक फरक छ।
यो एउटा सानो बच्चाको एउटा खोरमा होइन?
होइन, आफ्नो आफ्नो उस अलग अलग, छोरा छोरा आफ्नै छोरा पछि अलग।
घर त एउटै, कुखुरा त्यो खोडै पछि अलग अलग गरेर पाल्छ
ए त
छोरा तिनवटा छोराको तिनटै छोराको
त्यसलाई नै थुन्दै लान्छ क्या सोल्टी।
छोराको हात छोरै बिछेको खोर छ भन न।
तिनटै खोर खोर।
छोरै पछि खोर छ। बाफरे है। ल ल, अहिले हेरौँला है त।
ल ल
अहिले कालो चिया खाऊँ है त।
ल त ल।
देख्नै हुन्न कहाँ
यो घर भयो नि त हाम्रो काइला बाको घर होइन।
खिच्यो।
रौसी नि पार्दै रहेछ। रौसी छैन? खाम्न त छ भने।
हुन्छ नि। कोदोको
अघि नै निकालेको छैन र? यो भर्खरै पार्दै हो कि अघि नै पनि एक बान उतारिसक्नु भयो?
भर्खरै अहिले अघि उतार्यो, अब फेरि बसालेको, अब उतार्ने।
अघि उतारिसक्यो।
हजुर,
अनि कहाँ राख्नुपर्छ त नि अघिको है?
यही छ। हजुर,
ल अहिले बल बिसाएपछि खाम्ला है त।
हस्, मिठै छ।
मिठो छ है?
हजुर।
ल ल, अब हामी कुखुराको खोर हुनेतिर लाग्दैछौँ। सबै उहाँकै हो, जग्गा पनि आफ्नै, यो खोरहरू पनि सबै उहाँको आफ्नै।
पहिला कति ल्याउनु भएको थियो
35वटा। अहिले अलिक कम्ती।
गोसाइ गयो भयो नि।
यो खोरमा चाहिँ 12 दिनको चल्ला छ।
जान हुन्न नि, रोग आउँछ नि।
टाढाबाट आएकोहरूले त खास गरी जान दिनुहुन्न क्या।
फेरि हो त्यस्तो भन्ने। खै ऊ त बन्छ देख्दैन।
ए पुरै बारेर राखेको रहेछ होइन।
अहिले अलि दिनसम्म त्यसलाई देखाउँदैन क्या।
यहाँ रेडियो पनि रहेछ।
त्यसले कुखुरालाई चाहिँ नि
ल हेर्नुहोस्, पुम्दी पनि छर्लङ्ग देखिन्छ,
पुम्दी भुम्दी
भुम्दी पनि होइन।
गीत उडेको खिच
होइन ठिक छ ठिक छ। होइन भित्रै जान मिल्दो रहेछ। कति लामो हो यो? फिटले नाप्नु भएको छ काका? कति लामो छ यो?
लामो छ।
होइन ठिक छ ठिक छ।
150वटा जति मरिसक्यो के अरे।
होइन कति लामो यो? खोइ त यहाँ रेडियो कराएको सुनेन त।
रेडियो यो त छ कि अहिले बजाउँदैन।
रेडी अहिले लाइन आयो होला नि।
किन बजाउँछ रेडियो पनि?
त्यो हो।
कहिलेकाहीँ आफूले सुन्नलाई हो, तर मान्छेहरूले खोरमा बजाउँदो रहेछ बजाउनु त।
अनि पाउनु अघि बाहिर तातो पानी, अघि तातो पानी बनाएको देखेको थिएँ नि, यिनीहरूलाई खुलाउनु लागि हो।
म त आफूले सुन्नलाई मात्रै बजाउने हो। हजुर,
ए हामीले यो केही दर्ता गरे चाहिँ गरेको छैन
गरे छैन।
ए भन्छ 30 दिनको भन है, 30 दिनको भन है भन्छ, 30 दिनको।
हो? गरे राम्रो हुन्थ्यो नि। कति दिनको रे? 30 दिनको। कताबाट देख्छ यहाँबाट
उयो देखेको नि
है? अलिक क्लियर नहुँदो रहेछ।
अलि हान्ने त हो।
होइन जम्मै जाली जाली हुँदो रहेछ।
बनाउनु।
हो उसले अनुहार नदेखाउने। तपाईँ बाबा होइन?
हजुर,
कति वर्ष पुग्नु भयो अरे अब?
अब 63 लाग्यो, 63 64 लाग्यो।
अब यो दुईवटा छोरा होइन? ठुलो कुन चाहिँ हो?
म जेठा।
जेठो छोराको नाम?
सञ्जीव गुरुङ।
उमेर
35।
है? अनि यताको?
म 34, अनिल गुरुङ।
बाबा एक एक वर्ष पाएको हो।
दुई दुई।
बाबा बा, तपाईँ त छोराछोरी पाउनु पनि इलमी रहेछ होइन? अनि फेरि आफ्नै गाउँमा बसेर काम गर्ने पनि इलमी रहेछ होइन? ल तपाईँहरूको सोचलाई सलाम छ है। Okay, thank you. यो मोटर बाटो पनि उहाँ आफैले खन्नु भएको हो। यसरी खनेर मोटर बाटो ल्याएर आफ्नो घरमा विकास गर्नुभयो। हेर्दाखेरि गाउँ जस्तो देखिन्छ। यो सबै संरचनाहरू वहीँ चाल्से काइला काकाको हो। उहाँको सोचलाई सलाम छ।